Hello everyone, welcome back my vlog. आज चाहिँ मैले डेमा भ्लग लिइरहेको छु। भर्खर सुतेर खाजा खाएर उठेर अहिले चाहिँ फेरि पनि म बाख्रा गोठला गर्नुपर्ने, बाख्रा खोर अगाडि बसेर भ्लग गरिरहेको छु। बाख्रालाई खोलिदिएँ, अब खोरहरू सफा गर्नुपर्नेछ। बल्लीले हामी सबैजना परिवार तल माथि सबैको मकैहरू हानिसकियो। बलिले मकै हानिसकेको थकान गलेर हत्तु हत्तु भएर सुतेर अहिले भर्खर उठेर खाजा खाएर फेरि बाख्रा चराउनु पर्ने। आमामामा, साथीहरू भन्छ भने हिजोदेखि यस्तो धेरै हावा चलेर घाम चर्किरहेछ नि, यी टनटना हावा पनि त्यस्तै लागिरहेछ। फागुन आज 17 18 समथिङ कति गइसक्यो, तर हावा चाहिँ एकदम बेसी। अब हावा चल्ने बेला हो यतिखेर त होइन, हावा चाहिँ ज्यादा ज्यादा चलिरहेछ। यस्तै छ। तपाईँहरूकोतिर कतिको मकै हानी सक्नुभयो? हामीले चाहिँ सक्यौँ, गलियो पनि लास्टै। मेरो चाहिँ अब चाहिँ डेली भ्लग नै आउनेछ। तपाईँहरूले राम्रो लाग्छ भने मेरो भिडियो यति मनपर्छ भने लाइक सेयर गर्न चाहिँ नबिर्सिनु होला। हावा चलेको हेर्नुहोस् त है, हाम्रो गाउँतिर यस्तो फागुन 18 गते गइसक्यो, हावा चल्दैछ। मेरो बाख्रा ऊ तल पुग्यो, बाख्रा तल पुग्यो। अब एकचोटि फेरि यस्तो दामी हावा चल्दैछ हेर्नु न पछाडि। अब फेरि म एकचोटि राँगा पनि हेरेर आउनुपर्ने हुन्छ। राँगा पा बेरी गयो, राँगालाई हेरेर घाँस काटेर लगाइदिएर आउनुपर्ने हुन्छ। बाख्रा ऊ तल चरिरहेछ मेरो बाख्रा। अहिले त यो मकैको सिजन भयो कि। अब म मकै, अब चाहिँ म साथीहरू राँगा हेर्नु गएँ। राँगालाई हेरेर घाँस काटेर लगाइदिनु पर्ने हुन्छ। बाख्रा अहिले पहिले त खोलिन्थ्यो कि, अहिले चाहिँ मकैहरू उम्रिने बेला भयो नि त, त्यही भएर चाहिँ बाख्रा चाहिँ फेरि कति धेरै, दुईटा के, दुईटा बाख्रा दुईटा छ। सबै मकै हानेको यहाँ हावाले खडेरी भयो सबै। भन्दा अहिले त बाख्रा छोडे पनि हेरिराख्नुपर्छ नि त, मकैहरू उम्रिनु थाल्यो कि, त्यही भएर फेरि बाख्रा पनि कतिवटा, दुईटा छ, दुईटा मेरो बाख्रा दुईटा पर चरिरहेछ बाख्रा चाहिँ। अम्लिसोहरू पनि यस्तो भयो, फाड्ने दिनहरू पनि आउँदैछ। अब त यस्तो विरक्त लाग्दो हुन्छ साथीहरू, यो सबै झारहरू पनि उयो हुन्छ नि त यो घामले यस्तो भइसक्यो। मम्मी माथि जाँदै हुनुहुन्छ। अब म राँगा हेर्नु गएँ है त साथीहरू, के गर्दैछ। बेरिहाल्छ नि त, अस्ति पनि बेरेर झन्डै मरेको थियो। अब एकचोटि हेरेर आउँछु। बाख्रालाई त अम्लिसो बारीमा खेदाएको छु, यता निकालो भने फेरि मकै खाइदिन्छ। राँगा हेरेर आउँछु म एकचोटि, कस्तो छ राँगाको हालत। यो राँगाहरू ठिक्क मैले यहाँ माथिल्लोपट्टि बाँधेको थिएँ, घामले भेटेर अघि यहाँ तल सारेछ। मैले घाँस काटेर लगाइदिएँ कुन्टेहरूलाई, दुईवटा त छ, थोरै ठिक्कले काटेर लगाइदिनुपर्छ नि त। मेरो अम्लिसो बारीहरू लस भयो, यस्तो भइसक्यो अब त। अब राँगाहरूको भुँडी ओघायो, अब फेरि बाख्रा हेर्नुपर्ने हुन्छ नि त। बाख्रा मासतिर, उहाँ मासतिर छनाहरू हुनुहुन्छ, हेरिदिनु है भनेर छोडिराखेर आएको नि त। अब फेरि बाख्राहरू हेर्नु जान्छु म, कतातिर पुग्यो, खेततिर निस्क्यो भने त बर्बाद हुन्छ फेरि। अब म फेरि उकालै लाग्छु। गोबर पनि लागेछ, लाग्यो उकालो यस्तो छ कि जिन्दगी।
यस्तो भइसक्यो यी, अब त पातहरू झर्छ। यी यस्तो भइसक्यो, खडेरी लाग्ने दिन आइसक्यो कि कस्तो विरक्त लाग्छ कि पातहरू सबै झरिजान्छ होइन। अनि कस्तो धुलो डुमडुमै उड्छ। अन्त छनाको बाख्राहरू, माथि छनाको बाख्रा, काली बाख्रा चाहिँ छै।
म त कमाउनु जान्छु
कहाँ जानुहुने अरे तपाईँ? इन्डिया?
मेरो भाइको छोराहरू गयो भने अघि फोन गरेको, अब मङ्गलबार आइपुग्छ अरे।
आमा छना,
मङ्गलबार बोल्नु हुँदैछ नि, बोल्नै
किन इन्डिया चाहिँ के गर्नु?
कमाउनु। म त
लु भ, नजाने म त,
घरमा बसेर फाइदा भएन मलाई,
घरमा बसेर फाइदा भएन।
पैसा अनुहार हेर्नु पाइन्छ।
इन्डियामा चाहिँ के पैसा हेर्न पाइन्छ?
अब काम गर्नु पैसा
जुनै ठाउँमा गए पनि, आफ्नै ठाउँमा, अर्काको देशमा, जुनै कुनामा गए पनि साथीहरू काम नगरी त पैसा हुँदैन। सो
पैसा दिँदैन, पैसा त महिना मरेपछि किन पाइँदैन हौ? कोही ठाउँमा लड्यो, एक दुईवटा बाख्रा घुमायो, पैसा हुँदैन बिच।
महिना मरेपछि पाइन्छ। ए
मेरो भाइहरू आउँदो रहेछ मङ्गलबार। मेरो घरमा तर कसरी।
अब त मेरो पनि त्यस्तै छ, सुँगुर खोरहरू उयो लगाउनु पर्ने टिनहरू, बाँसहरू कस्तो दामी हावाले हल्लाउँदैछ।
खै अब मेरो भाइहरू जान्छ नि त अनिल भएर।
फेरि
खै अब
माथि मम्मी बसिराख्नु भएको छ, तिनजना छौँ हामी।
तर मेरो उनी त मुखा भन्नु।
म चाहिँ तिर्खा लाग्यो, यहाँ आपाहरूको घर उहीँ नजिक छ नि त, ऊ यहाँ। म चाहिँ पानी खाएर आउनु पर्यो आपाहरूकोतिर गएर। अब 3 पनि बजिसक्यो, एकछिन माछा धुने बेला हुन्छ। कस्तो दामी हावा चलेको। तर आपाले चाहिँ हिजो यहाँ दाँदै पनि लाउनु भएछ, अस्ति पानी परेकोले गर्दाखेरि। मकै छरेर चाहिँ पानी पऱ्यो भने चाहिँ लिप्छ भनेर दाँदे लाउनु अरे, त्यसले माथि माथि उयो गर्छ अरे। आपाहरूकोतिर पानी खान जाँदैछु म चाहिँ, तिर्खा लाग्यो। कस्तो दामी हावा चलेको यी, मेरो कस्तो दामी भएको। मेरो बाख्रा निस्किजान्छ होला, फेरि बाख्रा निस्किजान्छ होला। छिटो छिटो पानी खाएर, कस्तो दामी हावा चलेको, छिटो छिटो पानी खाएर जानु पऱ्यो। फेरि निस्केर मम्मीले पकाउँदैछ, खाइदिन्छ होला फेरि। आपाले घर तरुल निकाल्नु भएको अरे। आमा सबै दाँदे लगाएर दामी बनाउनु भएछ त। हाम्रो मम्मीको करेसो बारी साग त सबै ढुसीले बिगाएर। लसुनहरू राम्रै आएछ त, प्याज पनि। निशा, सेन्टअप कस्तो भयो? मेरो माइली बहिनी आज सेन्टअप दिएर आएको। आज कुन थियो? इङ्ग्लिस थियो। कस्तो भयो? दामी भयो?
ठिकै भयो।
पास हुन्छ नि? एसी दिने तयारीमा है माइली बहिनी चाहिँ।
पुरा जाला।
कम त निन्दा लाग्दैन त यतिखेर त पढ्ने बेलामा। आमामामा,
अघि एक निन्द्रा सुतेर उठेको म।
मलाई त्यस्तै भएको थियो।
लत्ती झर्दैछ भनेर त
खुसी आएन? भोलि कुन छ? नेपाली? ए इङ्ग्लिस नेपाली। ल ल ल लु राम्रोसँग पढ। म चाहिँ बाख्रा गोठला गर्दै पानी खाने। ए कस्तो राम्रो फुलेछ त यो फुल त नि। सीमा छोटोमा चाहिँ फुल्छ, फेरि लामो गएपछि फुल्दैन नि। छोटोमा चाहिँ कस्तो दामी फुलेको छ। मम्मीको ड्रागन फ्रुट्स। यस्तो हामीहरूको पनि हरायो, कता गयो गयो हौ यस्तो आपा।
यो यसरी उयो चेप्ने। आए आपाले चेपिसक्नु भएछ त। बाख्रा निस्किन्छ कि हेर्नु पनि पर्छ। हिजो हावा हुँदाखेरि सानो ठुलो आएको थिएन साथीहरू। ओ आपाले कुखुराको खोर चेप्नु भएछ। अँ त्यस्तो छैन, कता गयो गयो हरायो। ए यो चेप्नु भएको आपाले? अनि ए ल आपा, मम्मीको बाख्रा चाहिँ अघि खोलेको यतै माथि आएको रहेछ फेरि। अब खोलिदिनु फेरि तल हुँदै अब खडेरी लागेर गाह्रो छ। अब म पनि पानी खान्छु, त्यस पछाडि लाग्छु। मम्मीको कतिवटा छ बाख्रा? 3-4वटा छ। तिनवटा सेतै सेतै, तिनवटा चुडेलहरू, तिनवटा सेतै सेतै, एउटा चाहिँ कता गयो? मम्मीको पुत्ला के अरे बाँदर साह्रै आउँछ नि त, बाँदरलाई झुकाउनुको लागि मम्मीको पुत्ला यहाँ छ। अब बाख्रा निस्किन्छ होला, म पनि उँधो लाग्छु। केही छैन, हामीहरूको चाहिँ छ होइन, हामीहरूको चाहिँ जस जान्छ नि भन्ने प्लान
केही छैन भनौँ होला।
उनीहरूको त उमेरै छ नि त, हाम्रो उमेर जाने बेला भइसक्यो, देखेको देखेकै हो
छ।
हामी पनि यसो रमाइलो गरौँ न त नि।
हाम्रो त नन स्टप, तिमीहरूलाई प्लेस छैन फेरि हाम्रोमा, नो एन्ट्री,
त्यस्तो गर्नु नभनौँ न, चित्त दुखेर आउँछ क्या हाम्रो पनि।
भरे ठोकिएर होइन खुट्टा
प्लेसै खाली हुँदैन।
बा यसो सेकुवा बनाउने हो भने चाहिँ म चाहिँ जसरी भए पनि आउँछु है।
उफ्रेपछि होइन, हामी उफ्रेपछि त
ए ओ
फेरि पानी नै आउला जस्तो भयो त नि उठेर नि।
बडी बनाउँदैछ यिनीहरूले सिक्स प्याक।
हावा चाहिँ एकदम चलिरहेको छ बेसी हो।
ला ला ला, सिक्स प्याक निस्केर ढुट्टो
हामी चाहिँ जेस खतरा छौँ है साथीहरू। 7 बजी, कति बजी? 6 बजी, 6 बजी चटपटे खान्छौँ।
खतरै हो नि हौ। अनि हामीलाई सक्छ त सक्दैन नि हामीलाई।
बाहिरको नजारा यस्तो अँधेरै छ होइन, भात चाहिँ कहिले पकाएर खाने हो?
उता पनि फोटो खिचिदिनु अरे दुईजना दाजुभाइ।
यहाँ मेरो मम्मी आन्टीलाई त सक्दैन नि फेरि कसैले।
सक्दैन नि फेरि, हामी दुई त खतरा हो नि फेरि।
खतरा हो।
आफसे आफ इनर्जी आउने मान्छे हो क्या हामी, त्यो के के ट्वाक स्वाक लाएर इनर्जी आउने खालको मान्छे नै होइन हामी।
हामी चाहिँ यस्तोले एनर्जी गरिदिन्छ होइन। यो अर्कै देख्छ होला हौ भरे, खै खोल पनि देखाउँ त नानी, कता गयो? कस्तो खालको एनर्जी नि हाम्रो फेरि माउन्टेन ड्यू
डिडब्लु भएको,
डिडब्लु
डिडब्लु भएको क्या,
डिडब्लु।
डिडब्लु भयो भने हामीलाई इनर्जी आउँछ।
कस्तो सानो
8 बजी खाना बनाइन्छ होइन। आमामा हिजोको हुन्डरीले त
भात पनि खानु भएन म मम्मीहरूले।
भातभरि धुलो पस्छ, दिमाग खराब।
माछा साछा सकियो सक्यो।
माछा माथि आपाहरूलाई पठाइदिएँ, अनि 5-6 वटा उब्रेको थियो, उता मन्जु मिसलाई दिएँ।
खानु मन लागेको चाहिँ त्यही हुन्छ है, खानु मन लागेको चाहिँ त्यही हुन्छ।
माछा औ के खानु थाल्यो?
तारेको माछा चाहिँ उयोसँग त्यतिकै खानु मन लाग्छ क्या भातसँग भन्दा पनि।
मसलाहरू पनि सबै पिउने होइन माछामा, त्यो सम्झेको भन्दा फेरि लुलो हुन्छ त त्यो माछा त होइन, बरु तारेको मात्रै पो ठिक हुन्छ जस्तो लाग्यो।
त हाम्रो चटपटे धेरै भयो नि।
त्यो पो धेर हुनु न।
ए खाइसक्न नै पो, ठिकै ठिकै छ त।
अनि
कान्छा छोराको डान्स डह्रो जाँदैछ। अब जेठा दाजुलाई गाना बजाइदिँदा।
जेठो दाजु त वास्ता छैन, के हुँदैछ थाहै छैन होला।
उसको नचाइ बेग्लै हुन्छ नि त, रुकुमैको ट दास जस्तो, रुकुमैको ट कम्मर ए कसो कम्मर पनि
ए त्यो हो।
कोही गर्लफ्रेन्डसँग नाच्छ होला नि। गर्लफ्रेन्ड बनाउने मान्छे यति सानो रहेको छ, के भन्नु अब।
रिदमको त गर्लफ्रेन्ड पनि आउनै छोडिसक्यो।
उता देखाइदिनु अरे, एकचोटि देखाइदिनु अरे नानीलाई।
रिदमको गर्लफ्रेन्ड चाहिँ को हो?
के गर्नुहुने तपाईँले? ओइ रामदा, ओइ त्यो नलाउनु छोरी लो।